Morning Lounge.
नमस्कार अनि हार्दिक स्वागत छ श्रोता, कार्यक्रम मर्निङ लाउन्ज लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। आज 2082 साल वैशाख 9 गते मङ्गलबार, सन् 2025 अप्रिल 22 तारिक, नेपाल सम्बत 1145। आज पनि मैले देशभित्र र देशबाहिरका विभिन्न सूचना, जानकारी र प्रसङ्गहरू लिएर आएको छु। सदाझैँ सुरुमा मौसम सम्बन्धी संक्षिप्त जानकारी दिन चाहे। हाल देशमा मुख्यतया स्थानीय तथा पश्चिमी वायुको आंशिक प्रभाव देखिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने भएको छ। बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहनेछ भनेर विभागले जानकारी दिएको अवस्था हो। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। त्यस्तै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको बताइएको छ। त्यसैगरी आज राति कोशी लगायत गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली हुनेछ भनेर भनिएको छ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। यो थियो मौसम सम्बन्धी जानकारी। अब भने आज कान्तिपुर राष्ट्रिय दैनिकमा प्रकाशित एउटा आलेखको प्रसङ्ग प्रस्तुत गर्दैछु र भोला पासवानले दलित महिलामाथि अत्याचारको श्रृङ्खला शीर्षकमा आलेख लेख्नु भएको छ र यो आलेखमा उहाँले केही प्रतिनिधिमूलक घटनाको बारेमा चर्चा गर्दै जुन खालको मौनता चाहिँ साधिएको छ महिलामाथि अथवा खास गरी दलित महिलामाथि भएको अत्याचारको श्रृङ्खला बढिरहँदाखेरि पनि राज्यका तर्फबाट चाहिँ जुन खालको तदारुकता देखाउनु पर्ने थियो कारबाहीका लागि, त्यसमा चाहिँ काम भएको छैन भन्ने विषयलाई पनि उहाँले उठाउनु भएको छ भने त्यस्तै न्याय पाउने कुरामा पनि जुन खालका बाधाहरू रहेका छन् त्यो विषयलाई उठाउनु भएको छ। त्यसै गरी चाहिँ समाधान के हुन सक्छ भन्ने विषयलाई पनि उहाँले उठान गर्नुभएको छ र भोला पासवान जो चाहिँ दलित अधिकार अभियन्ता हुनुहुन्छ, उहाँले मधेस सरकारको कमजोरी पनि दलित महिलामाथिको अत्याचारको श्रृङ्खलासँग जोडिएको विषयलाई उल्लेख गर्नुभएको छ। र उहाँले चाहिँ केही प्रतिनिधिमूलक घटनाको रूपमा चाहिँ 2082 वैशाख 2 गते मङ्गलबार सप्तरीको पोखरी किनारमा चाहिँ 18 वर्षीय पूजा कुमारी रामको शव चाहिँ घाँसपातले छोपिएको अवस्थामा फेला परेको र उनी चाहिँ 3 वर्ष 5 महिना अघि यौन हिंसाको प्रयासमा परेको विषयलाई पनि उहाँले उठाउनु भएको छ। त्यसैगरी सिराको नवराजपुर गाउँपालिका 3 दोनवारी टोलकी 24 वर्षीय आनन्दी देवी सदायको शव 2082 वैशाख 2 गते आफ्नै घरमा झुन्डिएको अवस्थामा चाहिँ फेला परेको विषयलाई पनि उहाँले जोड्नु भएको छ। त्यसैगरी सिराको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु सदा गत माघ 27 गते साँझ शौच गर्न गएका बेलामा स्थानीय 3 युवाबाट सामूहिक बलात्कारमा परेको घटना र त्यो घटना चाहिँ प्रहरीमा जान नदिई गाउँमै पञ्चायती मार्फत दोषीले क्षतिपूर्ति तिर्ने र पीडितले उजुरी नदिने निर्णय गरिएको विषयलाई पनि उहाँले जोड्नु भएको छ। र नेपाल प्रहरीको तथ्याङ्क अनुसार चाहिँ देशभर यौनजन्य हिंसाका 2507वटा घटना चाहिँ दर्ता भएको विषयलाई उहाँले उल्लेख गर्दै नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वे सन् 2022ले देखाएको यौनजन्य हिंसाको अवस्था अनुसार करिब 8 देखि 8% चाहिँ 15 देखि 49 वर्षका महिला हालसम्म कुनै न कुनै खाले यौनजन्य हिंसा वा दुर्व्यवहारमा परेको तथ्याङ्कलाई उहाँले जोड्नु भएको छ। र त्यसमा पनि दलित महिला चाहिँ दोस्रो स्थानमा रहेको र 10% चाहिँ दलित महिलाहरू हिंसा बेहोर्न बाध्य भएको र सबैभन्दा बढी चाहिँ मुस्लिम महिला चाहिँ 13%, घटनाको 13% चाहिँ मुस्लिम महिलाहरू चाहिँ त्यस्ता खालका घटनाबाट प्रभावित भएको विषयलाई चाहिँ जोड्नु भएको छ। र जुन खालको चाहिँ एउटा विकराल समस्या बन्दै गएको छ यो विषयलाई चाहिँ सशक्त ढङ्गमा उठाउनुपर्छ भन्ने विषयमा उहाँले पैरवी गर्नुभएको छ र उहाँको एउटा निष्कर्ष रहेको छ, जबसम्म दलित महिलाको पीडा राष्ट्रिय स्तरको मुद्दा बनाइँदैन र आवाज उठाउने समूहले आफूभित्रको पूर्वाग्रह चिर्न सक्दैन तबसम्म न्याय केवल पहुँचवाला र हुने खानेको कब्जामा मात्र सीमित हुनेछ भनेर उहाँले आफ्नो आलेखमा उल्लेख गर्नुभएको छ। दलित अधिकार अभियन्ता भोला पासवानले कान्तिपुर राष्ट्रिय दैनिकमा आज दलित महिलामाथि अत्याचारको श्रृङ्खला शीर्षकको आलेख लेख्नु भएको छ र उहाँले चाहिँ केही समाधानको मार्ग भनेर केही विषय उठाउनु भएको छ, त्यसलाई म संक्षिप्त रूपमा प्रस्तुत गर्दैछु। दलित महिलामाथि हुने यौन हिंसा गहिरो सामाजिक, जातीय र संस्थागत असमानतासँग जोडिएको छ। यसको समाधानका लागि समावेशी, बहुआयामिक र प्रभावकारी नीतिगत हस्तक्षेप अपरिहार्य भएको छ। यदि नेपाल समावेशी र न्यायपूर्ण समाजतर्फ अग्रसर हुन चाहन्छ भने दलित महिलालाई न्याय दिलाउने प्रक्रियालाई प्राथमिकता दिनु अनिवार्य छ। कतिपय समाजमा दलित घर छरिएका छन्, कथित माथिल्ला जातकाहरू अरूबेला मिलेरै बसेका हुन्छन्। हिंसाका घटनापछि भने दलितले साथ पाउँदैनन्, छेउछाउकाले समेत मुख फर्काउँछन्। अन्य जातमाथि दुर्व्यवहार हुँदा छरछिमेकहरू पीडकलाई कारवाही गराउन एकजुट हुन्छन्, तर जब दलितहरू चाहिँ समस्यामा पर्छन् उसका लागि बोलिदिने कोही पनि हुँदैन। हिंसाका घटना न्यूनीकरण गर्न न्याय सबैलाई समान छ भन्ने अनुभूति दिलाउनु पर्ने हुन्छ। जनतामा चेतना बढाउने, राज्यका निकायहरू अग्र सक्रिय बनाउने, पीडकलाई संरक्षण नगर्ने र पीडितलाई द्रुत मार्ग मार्फत चाहिँ न्याय दिलाउने थिति बसालिनुपर्छ। यो दायित्व राज्यको हो, तर यही पक्षमा चाहिँ राज्य पक्ष चुक्दा चाहिँ मधेसी दलित महिला प्रताडित भइरहनु परेको छ भन्ने निष्कर्ष चाहिँ उहाँले निकाल्नु भएको छ। र अन्त्यमा चाहिँ उहाँले मधेस सरकारको कमजोरी को विषयलाई पनि उठान गर्नुभएको छ कि जस्तो दलित सशक्तिकरण ऐन 2076 पारित गर्दै दलित कोटाभित्र दलित महिलाका लागि 50% आरक्षणको व्यवस्था गर्नेहरू यति बेला गायब भएका छन्। सोही ऐन अनुसार हिंसा पीडित दलितहरूलाई न्याय दिलाउन प्रदेश स्तरीय अनुगमन समिति गठन गरिएको छ, जसको अध्यक्षता चाहिँ मुख्यमन्त्रीले गर्नुहुन्छ। तर मुख्यमन्त्री सतीश कुमार सिंहले एकपटक पनि उक्त समितिको बैठक बोलाउन आवश्यक ठान्नु भएको छैन। दलित समुदाय अझै पनि केवल मतदाता मात्रै हो त, उनीहरूको जीवन सुरक्षाको सवालले राज्य र सरकारका लागि कुनै अर्थ राख्दैन भन्ने प्रश्नलाई चाहिँ उहाँले अलि विशेष महत्त्वका साथ उठाउनु भएको देखिन्छ। र उहाँको एउटा आग्रह पनि के छ भने अब समय आएको छ दलित समुदायले आफूमाथिको प्रत्येक उपेक्षा र अन्यायको हिसाब माग्ने, न्यायका लागि आफ्नो आवाज आफै बुलन्द गर्ने, किनभने यदि हामी चुप लागिरह्यौँ भने हाम्रा धेरै चेली रिङ्कु, पूजा र आनन्दीको नियति भोग्न बाध्य हुनेछन्। त्यसैले दलित समुदायको मौनता अब विकल्प होइन, प्रतिक्रिया, प्रतिरोध र परिवर्तनमा रूपान्तरण हुनैपर्छ भन्ने निष्कर्ष भोला पासवानले कान्तिपुर राष्ट्रिय दैनिकको आजको आफ्नो आलेखमा उल्लेख गर्नुभएको छ। अब भने आज विश्व पृथ्वी दिवस परेको छ। अप्रिल 22 का दिनमा यो दिवस मनाउने गरिएको छ र यो चाहिँ प्रत्येक वर्ष चाहिँ विश्वका लाखौं मानिसहरूले चाहिँ पृथ्वी दिवसका दिन भेला भएर पर्यावरणीय अभियानको उत्सवका रूपमा मनाउने गरेका छन्। र यो पृथ्वी दिवस चाहिँ सन् 1970 देखि अमेरिकाबाट सुरु भएको हो र यो चाहिँ अहिले संसारका विभिन्न देशहरूमा मनाउने गरिएको छ। र पृथ्वी दिवस चाहिँ विश्वस्तरको कार्यक्रम भएको र यसले चाहिँ पर्यावरणको महत्त्वलाई बढावा दिने उद्देश्य पनि राखेको छ। अघि पनि मैले भने कि अप्रिल 22 का दिन चाहिँ यो दिवस मनाउने गरिएको छ र यसको सुरुवातलाई हेर्ने, यसको पृष्ठभूमिलाई हेर्ने हो भने अमेरिकी सिनेटर तथा वातावरणवादी गेलर्ड नेल्सन र हार्वर्ड विश्वविद्यालयका स्नातकका विद्यार्थी डेनिस हायस्टले सन् 1970 मा चाहिँ यसको कार्यक्रम सुरु गरेका थिए। र त्यसको पृष्ठभूमिमा चाहिँ के देखिन्छ भने कि सन् 1969मा सान्टा बारबारा क्यालिफोर्नियामा भएको ठुलो तेल चुहावटको घटना र त्यसले पारेको असरसहित अमेरिकामा भइराखेको पर्यावरणीय क्षतिबारे दुवैजनाले चासो चाहिँ दिएका थिए र त्यसपछि चाहिँ यस्तो खालको कार्यक्रम ल्याइएको हो भनेर भनिएको छ। र उनीहरूले चाहिँ आम मानिसलाई सहभागी गराउने र हरित पर्यावरणको विषयलाई राष्ट्रिय मुद्दा बनाउन बल पुर्याउने उपायका रूपमा चाहिँ पृथ्वी दिवसको चाहिँ परिकल्पना गरेका थिए। र के भनिन्छ भने पृथ्वी दिवसको पहिलो कार्यक्रममै अमेरिकामा 2 करोड मानिसहरू चाहिँ सडकमा आएका थिए र सन् 1990 देखि विश्वव्यापी रूपमा मनाउन थालिएको यो दिवसमा चाहिँ अहिले 200 देशका सबै उमेर समूहका 1 अर्बभन्दा धेरै मानिस सहभागी हुने गरेको छ भनेर पनि आयोजकहरूले चाहिँ बताउने गरेका छन्। र यो पटक पनि यो दिवसका अवसरमा नेपालमा पनि केही कार्यक्रमहरू गर्न लागि भन्ने जानकारी हामीले पाएका छौँ। र अब यो पृथ्वी दिवसका उपलब्धि नै त के हो, किनभने विभिन्न खालका चाहिँ दिवसहरू मनाउने प्रचलन रहेको छ विश्वव्यापी रूपमा पनि, राष्ट्रिय रूपमा पनि, र तर यी दिवसहरूको उपलब्धि के हुन सक्छ, त्यसमा पनि खास गरी पृथ्वी दिवसको उपलब्धि चाहिँ के हो भन्ने विषयलाई पनि जोडेर हेर्ने गरिएको छ। र पृथ्वी दिवस मनाउन थालेको केही वर्षमै अमेरिकी पर्यावरण सुरक्षा संयन्त्र गठन गरिएको थियो भने स्वच्छ वायु ऐन लगायतका वातावरण सम्बन्धी कानुन बनाइनुका साथै कतिपय कानुनलाई चाहिँ अझ सबल र बलियो पारिएको विषयलाई पनि स्मरण गर्ने गरिएको छ। र पछिल्लो वर्षहरूलाई हेर्ने हो भने लाखौंको सङ्ख्यामा वृक्षारोपण गर्ने, दिगो कृषि पद्धतिका निम्ति कृषकहरूलाई सहयोग गर्नुका साथै विश्वका विभिन्न देश र त्यहाँका स्थानहरूमा चाहिँ जलवायु साक्षरता कार्यक्रम सुरु भएको पनि छ। र केही पर्यवेक्षकहरू जो अब्जर्भरहरूले यो इस्युलाई हेरिरहेका छन् उनीहरूको चाहिँ भनाइ के छ र उनीहरूले के महत्त्व देखेका छन् पृथ्वी दिवसको भने कि पर्यावरणको विषयलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाका रूपमा अघि सार्नुपर्छ र यसको महत्त्व पनि यसमै छ भनेर पनि भन्ने गरिएको छ। तर अब हरेक कुराको आलोचना हुन्छ भने जस्तै पृथ्वी दिवसको सन्दर्भमा पनि कतिपय आलोचकहरूले आफ्नो धारणाहरू पनि राख्ने गरेका छन्। जुन जुन खालको चाहिँ उपलब्धि भएको छ यो दिवस मनाउन थालिसकेपछि अथवा त्यस सम्बन्धी कार्यक्रमहरू गरिसकेपछि भन्ने त्यस्ता उपलब्धिहरूले चाहिँ खासै केही गर्न सकेका छैनन्। प्रगतिको चाहिँ झुट खालको भ्रम दिने अथवा त्यस्तो खालको चाहिँ नकारात्मक कुरा दिने मात्र काम गरिरहेको छ भनेर पनि आलोचना हुने गरेको छ। र वैश्विक तापमानदेखि विभिन्न प्रजाति नै विलुप्त हुने स्थितिसम्मका वातावरणीय सूचकलाई मानव गतिविधिले चाहिँ अहिले प्रभावित पारिरहेको अवस्थामा दिवसले चाहिँ त्यस्तो खालको काम गर्न सकेको छैन र यी जुन खालको प्रयासहरू भएका छन् त्यस्ता प्रयासहरूले चाहिँ यस्तो खालको प्रवृत्ति रोक्न वा उल्टाउनेतर्फ सफलता पाएको छैन, कमै मात्र सफलता पुगेको छ भनेर पनि आलोचना हुने गरिएको छ। र के भनिएको छ भने कि कतिपय व्यक्ति र ठुला कम्पनीमाथि पर्यावरण सुरक्षा सम्बन्धमा अत्यावश्यक वा ठोस कार्य नगरेको तर त्यस सम्बन्धमा आफ्नो साखलाई कायम राख्न भने पृथ्वी दिवसलाई उपयोग गरिरहेको भन्ने आरोप समेत लाग्ने गरिएको छ। र यो पृथ्वी दिवसकै सन्दर्भमा अथवा पर्यावरणकै सन्दर्भमा चाहिँ के एउटा प्रवृत्ति देखियो, त्यो प्रवृत्तिलाई चाहिँ ग्रिन वासिङको नामले पनि हेर्ने गरिएको छ। र यसको एउटा उदाहरण पनि के देखिन्छ भने जो चाहिँ स्विडेनकी एकजना अभियन्ता ग्रेटा थनबर्ग हुनुहुन्छ, उहाँ महिला हुनुहुन्छ र उहाँले जुन खालको पैरवी चाहिँ क्लाइमेट चेन्जको इस्युमा अथवा अरू विषयहरूमा गरिरहनु भएको छ, उहाँले केही वर्ष अगाडि अर्थात् सन् 2022 को पृथ्वी दिवसमा चाहिँ एउटा ट्विट गर्नुभएको थियो र त्यो ट्विटलाई पनि अहिलेसम्म पनि बेला बेलामा चाहिँ प्रकट गर्ने गरिएको छ, अर्थात् भनौँ सार्वजनिक गर्ने गरिएको छ र महत्त्व दिने गरिएको छ। त्यो भनेको पृथ्वी दिवस शक्तिमा बसेका मानिसहरूलाई आफ्नो ग्रहप्रति प्रेम प्रकट गर्ने अवसर बनेको छ, जबकि तिनले नै द्रुत गतिमा यसको विनाश गरिरहेका छन् भनेर ग्रेटा थनबर्ग जो चाहिँ स्विडेनकी अभियन्ता हुनुहुन्छ उहाँले पृथ्वी दिवसको सन्दर्भमा केही वर्ष अगाडि भनेको विषयलाई पनि अहिले उठाउने गरिएको छ। र हामी सबैलाई जानकारी हुनुपर्ने अथवा जुन खालको प्रवृत्ति देखिएको छ ग्रिन वासिङ, यसले चाहिँ सबैलाई आक्रोशित बनाउँछ भन्ने बेलामा पृथ्वीको संरक्षण गर्नुपर्छ, पर्यावरणीय र वातावरणीय चाहिँ संरक्षण हुनुपर्छ भनेर भन्ने, तर द्रुत गतिमा आफै विनाश गरिरहने चाहिँ पक्षहरूले चाहिँ त्यो जुन खालको विरोधाभासपूर्ण चाहिँ प्रवृत्ति देखाउने गरेका छन् त्यसलाई ग्रिन वासिङ भनेर पनि भन्ने गरिएको विषयलाई पनि जोडिएको छ। र यो प्रसङ्ग रहेको छ। आज अप्रिल 22 पृथ्वी दिवसका अवसरमा विश्वका विभिन्न देशहरूमा कार्यक्रम गरिँदैछ, नेपालमा पनि कार्यक्रम गरिँदैछ। यसै सन्दर्भमा रहेर मैले केही जानकारीहरू तपाईँलाई दिएँ। अब भने पालो पहिलो कमर्सियल ब्रेकको।
Morning Lounge.
पहिलो कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रम मर्निङ लाउन्जमा। तपाईँहरूको साथमा छु आज म अनिल बोगटी। अब भने कान्तिपुर राष्ट्रिय दैनिकको आजको सम्पादकीय प्रस्तुत गर्नुपर्ने बेला भएको छ। शिक्षा मन्त्रीको राजीनामाले उठाएका प्रश्न शीर्षकको सम्पादकीय अबको क्रममा।
आफ्ना माग पूरा गराउन कक्षा कोठाबाट निस्किएर राजधानीमा जम्मा भएका शिक्षक सडकमै रहेका बेला शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिएकी छन्। शिक्षा मन्त्रीको राजीनामा आकस्मिक देखिए पनि पृष्ठभूमि भने महिनौदेखि निर्माण हुँदै आएको थियो। खास गरी विद्यालयदेखि विश्वविद्यालयसम्मका मुद्दामा प्रधानमन्त्री संवेदनशील नबन्दा मन्त्री पिल्सिनु पर्ने अवस्था थियो। विश्वविद्यालयको नीतिगत नेतृत्वमा कुलपतिकै रूपमा प्रधानमन्त्रीकै भूमिका निर्णायक हुन्छ। त्यस्तै विद्यालय शिक्षाका सरोकार सम्बोधन गर्ने कानुन निर्माण पनि सरकार र संसदको समन्वयबाट मात्र सम्भव छ। तर शैक्षिक संस्था अस्तव्यस्त हुँदा पनि प्रधानमन्त्रीले व्यवस्था गर्ने अवस्थामा शिक्षा मन्त्रीमाथि निरन्तर नैतिक, सामाजिक र मानसिक दबाव परेको थियो भन्ने स्पष्ट नै छ। प्रधानमन्त्रीय पद्धति भएको हाम्रो जस्तो मुलुकमा प्रधानमन्त्रीबाट सहयोग नपाउने मन्त्रीसँग एउटै मात्र विकल्प रहन्छ, राजीनामा। भट्टराईले त्यही स्वाभाविक मार्ग पछ्याएका छन्। शिक्षकका माग र शिक्षा क्षेत्रका मुद्दा सम्बोधनमा शिक्षा मन्त्री नै अवरोध रहेको भए उनको राजीनामाले मार्ग प्रशस्त गर्ने थियो। तर समस्या सम्बोधनमा प्रयासरत मन्त्रीको राजीनामाले आगामी बाटो झन अन्यलग्रस्त बनेको छ। सेवा सुविधा तथा पेसागत हकहितका माग राखेर देशभरका शिक्षक प्रतिनिधि काठमाडौँमा केन्द्रित भएर आन्दोलनमा उत्रिएको 3 साता चल्दैछ। यही मुद्दामा यसअघि 2075, 2078 र 2080मा आन्दोलन हुँदा तत्कालीन प्रधानमन्त्रीहरू क्रमशः केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल नेतृत्वका सरकारले सम्झौता गरेर शिक्षकलाई जिल्ला फर्काएका थिए। तत्कालीन सहमतिका आधारमा विद्यालय शिक्षा ऐन ल्याइनुपर्ने माग लिएर शिक्षक आन्दोलित छन्। संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयकलाई हिउँदे अधिवेशनमा पारित गर्ने मन्त्री भट्टराईको प्रतिबद्धता पनि थियो, तर विधेयक पारित भएन। त्यसैले शिक्षक आन्दोलन सुरु भयो। त्यति मात्र होइन, आगामी अधिवेशनबाट समेत विधेयक पारित हुने सुनिश्चित छैन। प्रधानमन्त्री र सभामुखले नै शिक्षकलाई विश्वस्त बनाउन सकेका छैनन्। त्यसैले मूल समस्याको गाँठो झन्झन कसिएको छ। मन्त्री भट्टराईले आफ्ना सबै सकारात्मक प्रयत्नमा सफलता पाउन सकेनन्। यद्यपि प्राय प्रमुख शैक्षिक मुद्दामा उनको धारणा प्रष्ट थियो। शिक्षा सरोकारमा संविधानको मर्मबाट दायाँबायाँ नहुने र अनिवार्य तथा निशुल्क शिक्षाको कार्यान्वयनमा उनको अडान स्पष्ट थियो। यसका लागि पालिकामा कोष बनाउने लगायतको मोडल उनले प्रस्ताव गरेकी थिइन्। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा सुधारको सुरुवात गरेर सद्भाव पाइरहेका निवर्तमान उपकुलपति केशरजङ बराललाई काम गर्न दिनुपर्ने पक्षमा उनी थिए। प्रधानमन्त्रीकै असहयोगका कारण राजीनामा दिन बाध्य भएका बरालसँग संवाद गरेर उनलाई विश्वविद्यालयमा फर्काउनु पर्ने उनको सुझाव थियो। तर प्रधानमन्त्रीले भने बिना संवाद राजीनामा स्वीकृत गरिदिए। त्रिवीको जग्गा खोजबिन गर्न गठित समितिले प्रतिवेदन प्रधानमन्त्री ओलीलाई बुझाए पनि सार्वजनिक नगरिएकोमा उनी असन्तुष्ट थिइन्। जारी शिक्षक आन्दोलन भने निर्णायक रूपमा आयो। शिक्षकहरू एसईई को कापी जाँच र कक्षा 12 को परीक्षामा सहभागी नहुने अवस्थामा पनि उनीहरूलाई आफ्नो कर्म क्षेत्रमा फर्काउन सरकार र संसदबाट निर्णायक पहलको आवश्यकता थियो। तर आन्दोलन सुरु भएको 2 सातापछि मात्र प्रधानमन्त्रीले शिक्षकहरूलाई आफ्नो निवासमा बोलाए। तर त्यो महत्त्वपूर्ण बैठकमा शिक्षा मन्त्रीलाई बोलाउने, उनको प्रस्ताव सुन्ने र मुद्दा सम्बोधनमा साथ दिने आधारभूत कर्तव्य प्रधानमन्त्रीबाट पूरा भएन। व्यक्ति विशेषलाई जसले जसरी पनि हेर्न सक्छ, तर मूल मुद्दामा विभागीय मन्त्रीमाथि भएको यो उपेक्षा व्यक्तिगत होइन, बरु समग्र शिक्षा प्रणालीमाथिको संवेदनहीनता हो भन्नेमा शङ्का छैन। तत्कालीन शिक्षा मन्त्री गिरिराज मणि पोखरेल नेतृत्वको उच्चस्तरीय शिक्षा आयोगले 2075 माघ 1 गते बुझाएको प्रतिवेदन तत्कालीन प्रधानमन्त्री ओलीले त्यसपछि 2.5 वर्ष पदमा बस्दा पनि सार्वजनिक गरेनन्, जबकि त्यसलाई आधार बनाएर विद्यालय शिक्षा ऐन बनाउने भनिएको थियो। 6 वर्षपछि दाहाल नेतृत्वको सरकारले प्रतिवेदन सार्वजनिक त गर्यो, तर त्यति बेलासम्म विधेयक संसदमा दर्ता भइसकेको थियो। देउवा र दाहाल नेतृत्वका सरकारले शिक्षकसँग सम्झौता त गरे, तर विधेयकलाई प्राथमिकतामा राखेनन्। ओली सरकारमा आएको 9 महिनासम्म विधेयक प्राथमिकतामा परेन। त्यसैले अहिले विद्यालय शिक्षाका गतिविधि देशभर ठप्प छन्। शिक्षा सुधारका मुद्दाप्रति खास गरी प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री समेत रहेका मुख्य राजनीतिक दलको नेतृत्व असंवेदनशील रहेसम्म यो मुद्दा अनेक रूपमा अनन्त रहनेछ। तीन दलका तीन शीर्ष नेता पालै पालो प्रधानमन्त्री भएका बेला शिक्षकहरूसँग सम्झौता गरेकाले पनि उनीहरूको यो मुद्दाप्रति अतिरिक्त दायित्व छ। फेरि शीर्ष नेताबीच सहमति भए जस्तोसुकै गतिरोध अन्त्य हुने अभ्यास छ, तर शिक्षक आन्दोलनका विषयमा अहिलेसम्म सत्ता वा प्रतिपक्षमा रहेका नेताहरूबीच छलफल भएको छैन, जबकि संसदका दुवै सदनबाट कानुन पारित गराउन प्रमुख राजनीतिक दलबीच सहमति हुनै पर्ने अवस्था छ। यसतर्फ सरकार, सहयोगी र प्रतिपक्षीबाट पहल जति ढिलो हुन्छ, गाउँ बस्तीमा छरिएका सामुदायिक विद्यालयको साख उति कमजोर हुनेछ।
Morning Lounge.
कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता, कार्यक्रम मर्निङ लाउन्जमा तपाईहरुको साथमा छु आज म अनिल बोगटी। अब भने सरकारले सामाजिक सञ्जाललाई सूचीकरण र दर्ताका लागि जुन खालको पहल गरिरहेको छ यसका सन्दर्भमा संक्षिप्त जानकारी दिन चाहे। सरकारले सामाजिक सञ्जाललाई सूचीकरण एवं दर्ता गर्नका लागि पहलसँगै संवाद पनि अगाडि बढाएको छ। साइबर सुरक्षा र अपराध अनुसन्धानमा सहयोग पुग्ने सन्दर्भलाई दृष्टिगत गरी सरकारले सामाजिक सञ्जाल सूचीकरणका लागि काम अगाडि बढाइएको हो भनेर भनेको छ। र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अधिकारीहरूका अनुसार सरकारले गत चैत 7 गते सूचना प्रकाशित गर्दै सामाजिक सञ्जाललाई सूचीकरणका लागि सम्पर्कमा आउन भनेको थियो। तर वैशाख 7 गते अर्थात् अस्तिसम्ममा फेसबुक सहितका सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनी मेटा कम्पनीका प्रतिनिधिसँग मात्र चाहिँ सरकारको संवाद भएको छ। अर्थात् भनौँ मेटा कम्पनीका प्रतिनिधि मात्रै सरकारको चाहिँ सम्पर्कमा आएका छन्। र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले लगातार के भन्दै आउनुभएको छ भने कि सामाजिक सञ्जाललाई व्यवस्थित बनाउने, समाजलाई उत्तरदायी बनाउने र सामाजिक सञ्जाल सञ्चालकको सम्पर्क बिन्दु तोक्ने कार्यका लागि सूचीकरण आवश्यक रहेको हो र कतिपय अवस्थामा चाहिँ उनीहरूले ती कम्पनीहरूले चाहिँ हाम्रो कुरा टेरिरहेका छैनन् भनेर पनि भन्नुभएको छ। उहाँले केही दिन अगाडि काठमाडौँमा आयोजित एउटा कार्यक्रममा बोल्दै पनि के भन्नुभयो भने मेटा कम्पनीले चाहिँ नेपालको कुरा सुन्न नै नचाहेको, उनीहरूको कमाई धेरै नेपालको अर्थतन्त्रभन्दा बढी भएको जस्ता विषयहरू पनि उठाएका छन् भन्ने किसिमको त्यो खालको आशयको चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको थियो। र सरकार के भन्दैछ भने कि राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र सम्प्रदायको हितलाई दृष्टिगत गरी सामाजिक सञ्जाल सूचीकरण र नियमन गर्न लागि भनेर भनिएको छ। र अहिलेसम्म टिकटक, भाइबर र बिटक मात्र चाहिँ दर्ता भएका छन्। तीनवटा मात्र सामाजिक सञ्जाल सूचीकृत अर्थात् भनौँ दर्ता भएका छन्। यस बीचमा एउटा पनि दर्ता हुन आएको छैन र यसै बीचमा चाहिँ मन्त्रालयले चाहिँ मेटाको टोलीसँग चाहिँ संवाद गरेको हो। वैशाख 4 गतेको छलफलमा 4 गते चाहिँ छलफल भएको थियो र त्यसमा चाहिँ निर्देशिका अनुसार सूचीकरण गर्न नेपालमा सम्पर्क बिन्दु तोक्न चाहिँ मेटा कम्पनीका प्रतिनिधिलाई आग्रह गरिएको थियो। तर के भनिएको छ भने कि मेटाका प्रतिनिधिले चाहिँ निर्देशिकामा कानुनी आधार के भनेर प्रश्न उठाएको भनेर भनिएको छ र सरकारको तर्फबाट चाहिँ ऐन निर्माण भएपछि त्यही अनुसार गर्ने भन्ने विषय चाहिँ मेटाका प्रतिनिधिलाई जानकारी गराइएको छ र उहाँहरूले चाहिँ आफ्नो माथिल्लो निकायमा जानकारी दिएर के हुन्छ भनेर भनिन्छ भनेर पनि त्यस्तो खालको जवाफ दिएको भनेर भनिएको छ। र अब सरकारले तोकेकै समयमा चाहिँ दर्ता अथवा लिस्टिङ हुने, सूचीकरण हुने काम हुन नसक्दा चाहिँ त्यस्ता सामाजिक सञ्जालहरू चाहिँ बन्द हुने हो कि भन्ने एक खालको संशय पनि अहिले देखिएको छ। तर अब सरकारले कस्तो खालको निर्णय गर्छ त्यो भने हेर्न बाँकी रहेको छ। र नेपालमा धेरै मात्रामा प्रयोग हुने चाहिँ सामाजिक सञ्जालको कुरा गर्ने हो भने मेटाका प्लेटफर्महरू जस्तो फेसबुक, म्यासेन्जर, वाट्सएप, इन्स्टाग्राम र रिल्स हुन् भने एक्स अर्थात् पहिला ट्विटर भनिन्थ्यो, X, Telegram, Snapchat, LinkedIn, Telegram, Dragon सहितका सामाजिक सञ्जालको पनि नेपालमा चाहिँ प्रयोगकर्ताहरू चाहिँ बढिरहेको देखिन्छ। र विज्ञहरू के भन्छन् भने कि यो साइबर सुरक्षासँग सम्बन्धित जानकारहरू के भन्छन् भने कि साइबर सुरक्षा, कन्टेन्ट फिल्टर गर्ने कार्यसहितका विषयलाई चाहिँ मध्यनजर गर्नुपर्छ, त्यसलाई वाच गर्नुपर्छ र सामाजिक सञ्जालको सूचीकरण, नियमन र सम्पर्कको माध्यम तोक्न आवश्यक छ भनेर उनीहरूले भन्ने गरेका छन्। र दर्ता गर्ने काम चाहिँ जुन छ त्यो राम्रो हो। फेसबुकका प्रयोगकर्ता धेरै छन्, डाटाको सुरक्षा सन्दर्भलाई पनि ध्यान दिनुपर्छ र त्यसका लागि चाहिँ अरूलाई जस्तै दर्ता वा सूचीकरण गर्ने, सम्पर्क बिन्दु तोक्ने लगायतका उपयुक्त कदमहरू लिन सकिन्छ भनेर भनिएको छ। र कतिपयले चाहिँ के उदाहरण पनि दिने गरेका छन् भने केही देशहरूले आफ्नो गोपनीयताको सन्दर्भमा सामाजिक सञ्जालका सञ्चालकलाई चाहिँ एक खालको नियमनमा पनि ल्याउन सक्छन् र भनिरहेका पनि छन् र साइबर सुरक्षादेखि डेटाको सुरक्षासम्मको कामलाई पनि फाइदा पुग्छ भनेर भनिएको छ। तर अब सँगसँगै चाहिँ के छ भने कि यो अहिलेको सूचना प्रविधिको जुन युग चाहिँ झन् विस्तार हुँदै गएको छ, यस्तो बेलामा सामाजिक सञ्जालमा नियमन गर्ने कुराले कतै अभिव्यक्ति स्वतन्त्रता खुम्चन्छ कि भन्ने कोणबाट पनि प्रश्नहरू चाहिँ उठाएको पाइन्छ। तर अब सरकारले कसरी त्यो विषयलाई चाहिँ सम्बोधन गर्छ त्यो भने हेर्न बाँकी रहेको छ। अघि एउटा प्रसङ्ग मैले पहिलो खण्डमै एउटा जानकारी दिएको थिएँ कि आज अन्तर्राष्ट्रिय पृथ्वी दिवस मनाइँदैछ अप्रेल 22 मा। त्यहीसँग पृथ्वीसँगै जोडिएको जसलाई चाहिँ यो वर्षको पृथ्वी दिवसको चाहिँ एउटा नारा भनौँ अथवा मन्त्र चाहिँ के मानिएको छ भने कि हाम्रो शक्ति हाम्रो ग्रह भनेर भनिएको छ। र पृथ्वीका बारेमा केही रोचक तथ्यहरू विषय चाहिँ बीबीसीले चाहिँ प्रकाशित गरेको छ र त्यो केही रोचक तथ्यहरूलाई चाहिँ म चाहिँ यहाँ राख्दैछु। र के भनिन्छ भने कि तपाईँ हामीलाई पढाउँदाखेरि चाहिँ पृथ्वी गोलो छ भनेर पढाइएको थियो, तर एउटा तथ्याङ्क अथवा भनौँ तथ्यले, रोचक तथ्यले के भन्छ भने पृथ्वी पुरै गोलो छैन। पृथ्वीलाई गोलाकार खगोलीय पिण्डका रूपमा प्रस्तुत गरिन्छ, तर पृथ्वीको आकार ठ्याक्कै गोलो छैन, दुईवटा ध्रुवमा पृथ्वी अलि थेप्चो परेको छ भनेर भनिन्छ र त्यस्तो आकारलाई चाहिँ अङ्ग्रेजी भाषामा चाहिँ अब्लेट स्फिरोइड भनिन्छ भनेर बीबीसीले आफ्नो समाचार सामग्रीमा उल्लेख गरेको छ। र त्यस्तै अन्य ग्रहमा जस्तै ग्राभिटीको प्रभाव अथवा गुरुत्वाकर्षणको प्रभाव तथा पृथ्वी आफ्नै अक्षमा घुम्दाखेरि पैदा हुने सेन्ट्रिफ्युगल अथवा भनौँ अपकेन्द्रीय बलका कारण यो ग्रह ध्रुवीय क्षेत्रमा थेप्चिएको हो भने भूमध्य रेखाको क्षेत्रमा केही फराकिलो छ भनेर भनिएको छ। त्यसैले भूमध्य रेखाको क्षेत्रमा पृथ्वीको व्यास एक ध्रुवदेखि अर्को ध्रुवसम्मको दूरीभन्दा 43 किलोमिटरले बढी छ भन्ने चाहिँ तथ्य पनि ल्याइएको छ। र यो पृथ्वीमा चाहिँ 70% भूभाग चाहिँ पानीले ओगटेको छ भनेर भनिन्छ। हिमतालहरू, ताल, नदी, दलदल, सागर तथा महासागर गरेर पृथ्वीको सतहको 3/4 भाग चाहिँ पानीले ओगटेको छ र पृथ्वीमा पानी ठोस, तरल र ग्यासको तीनवटै स्वरूपमा पाइन्छ भन्ने विषयलाई पनि बीबीसीले उल्लेख गरेको छ। र यहाँ पाइने पानीको 97% नुनिलो पानीको रूपमा चाहिँ महासागरमा पाइन्छ भनेर भनिएको छ। त्यसैगरी पृथ्वीसँग जोडिएको अर्को एउटा तथ्य हो, पृथ्वीको 100 किलोमिटर माथिबाट अन्तरिक्ष सुरु हुन्छ, अर्थात् पृथ्वीको वायुमण्डल र अन्तरिक्षको सीमारेखालाई कार्मन लाइन भनिन्छ र त्यो सीमा समुद्री सतहभन्दा 100 किलोमिटर माथि रहेको छ र वायुमण्डलको कुल पिण्डको 75% भाग प्रारम्भिक 11 किलोमिटर माथिसम्मको भागमै छ भन्ने विषय पनि उल्लेख गरिएको छ। त्यसैगरी पृथ्वीको भित्रपट्टिको आइरन कोर भनेर जुन भनिन्छ त्यसलाई पनि एउटा चाहिँ तथ्यको रूपमा लिने गरिएको छ। पृथ्वी सौर्यमण्डलमा सबैभन्दा सघन अनि पाँचौं ठुलो ग्रह हो र पृथ्वीको सबैभन्दा भित्री भाग करिब 1200 किलोमिटर अर्धव्यासको ठोस भकुण्डो जस्तो रहेको ठानिन्छ र त्यो चाहिँ मुख्यतया चाहिँ फलामले बनेको छ भनेर भनिन्छ। कोर भनिने उक्त संरचनाको अनुमानित 85% तौल फलामले अनि 10% तौल चाहिँ निकल धातुले ओगटेका छन् भनेर विज्ञहरूले भन्ने गरेका छन् र त्यो तथ्यलाई पनि त्यसरी नै प्रस्तुत गरिएको छ। र जीवन रहेको एकमात्र ग्रह चाहिँ पृथ्वी हो भनेर भनिएको छ। ब्रह्माण्डमा रहेका खगोलीय पिण्डहरूमध्ये जीवन रहेको पुष्टि भएको ग्रह चाहिँ पृथ्वी मात्र हो र हालसम्म 12 लाख प्रजातिका जीवको अभिलेख पनि तयार पारिएको छ पृथ्वीमा र तर त्यो कुल सङ्ख्याको सानो अंश मात्र भएको भन्ने ठानिन्छ। र सन् 2011मा वैज्ञानिकहरूले प्राकृतिक विश्वमा करिब 87 लाख प्रजाति रहेको अनुमान गरेको तथ्याङ्कलाई पनि जोडिएको छ। त्यसैगरी अर्को भनेको चाहिँ पृथ्वीको सबै भागमा ग्राभिटी समान छैन अथवा चाहिँ गुरुत्वाकर्षण चाहिँ समान छैन भनेर भन्ने गरिएको छ र पूर्ण गोलाकार नभएको अनि सबै ठाउँमा समान पिण्ड नहुने भएकाले ग्राभिटीको चाहिँ क्षेत्रको शक्ति पनि फरक फरक ठाउँमा चाहिँ फरक फरक अथवा भिन्न भिन्न हुन्छन् भनेर पनि भनिएको छ। त्यसैगरी अब पृथ्वीको चाहिँ विविधतायुक्त विशेषताको पनि एउटा तथ्य छ र यसका भौगोलिक क्षेत्र तथा मौसमका विविधताका कारण पनि हरेक क्षेत्रमा आफ्नै विशिष्टता पाइन्छ भनेर भनिन्छ। र जस्तो कि पृथ्वीमा सबैभन्दा तातो ठाउँ भन्न मिल्ने थुप्रै ठाउँ छन्, तर अमेरिकाको डेथ भ्यालीमा सन् 1913को जुलाई 10मा रेकर्ड गरिएको 56.7 डिग्री सेल्सियसको तापक्रम नै रेकर्ड गरिएको सबैभन्दा तातो तापक्रम हो। अर्को छेउमा एन्टार्क्टिका छ, जहाँ चाहिँ सन् 1983को जुलाई 31मा त्यहाँको भोसेटेक स्टेसन भनेर भनिन्छ र त्यहाँ चाहिँ तापक्रम नाप्दा चाहिँ -89.2 डिग्री सेल्सियस रेकर्ड भएको थियो। यसरी डाइभर्स छ यो ग्रह अथवा पृथ्वी चाहिँ डाइभर्स छ भनेर पनि भन्ने गरिन्छ। र अर्को एउटा तथ्य पृथ्वीसँग जोडिएको भनेको चाहिँ सबैभन्दा विशाल जीवित संरचना पनि पृथ्वीमै छ भनेर भनिएको छ। त्यो हो अस्ट्रेलियाको तटपारी अवस्थित ग्रेट ब्यारियर रिफ जीवहरूले बनेको यो पृथ्वीको सबैभन्दा विशाल संरचना हो र त्यसलाई अन्तरिक्षबाट समेत हेर्न सकिन्छ। र यो रिफ चाहिँ 2000 किलोमिटरसम्म फैलिएको र हजारौं समुद्री जीव चाहिँ त्यहाँ बस्छन् भनेर भनिएको छ। र सन् 1981मा युनेस्कोले विश्व सम्पदा सूचीमा पनि त्यो रिफलाई चाहिँ राखेको थियो। र अन्तिममा एउटा तथ्य चाहिँ के हो भने सौर्यमण्डलमा सक्रिय टेक्टोनिक प्लेट भएको एकमात्र ग्रह पनि पृथ्वी हो भनेर भनिएको छ। यिनै प्रसङ्ग मैले राखेँ। र अब आज अप्रिल 22 हो र अप्रिल 22मा विश्वका विभिन्न देशमा विभिन्न समयमा भएका केही घटनाको बारेमा संक्षिप्त जानकारी दिँदैछु। सन् 1945 अप्रिल 22का दिनमा एडोल्फ हिटलरले पराजय स्वीकार गरेका थिए। सोभियत फौज, त्यति बेलाको सोभियत फौज चाहिँ बर्लिन प्रवेश गरेको जानकारी पाएपछि उनले चाहिँ भूमिगत बङ्करमा रहेका तानाशाह, जर्मन तानाशाह हिटलरले आफू आत्महत्या गर्ने योजनामा रहेको घोषणा गरेका थिए भनेर स्मरण गर्ने गरिन्छ। यो घटना थियो सन् 1945 अप्रिल 22को। त्यसैगरी सन् 1994 अप्रिल 22का दिनमा अमेरिकी पूर्व राष्ट्रपति रिचर्ड एम निक्सनको निधन भएको थियो। त्यसैगरी सन् 1995 अप्रिल 22का दिनमा अफ्रिकामा रुवान्डाको सेनाले चाहिँ हजारौं हुतु शरणार्थीको चाहिँ हत्या गरेको स्मरण पनि गर्ने गरिन्छ। र सन् 1906मा अप्रिल 22का दिनमा चाहिँ एथेन्समा ओलम्पिक खेल सुरु भएको र आधुनिक युगको दोस्रो ओलम्पिक खेल भए पनि यसलाई अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको छैन भनेर भनिन्छ। त्यसैगरी सन् 1997 अप्रिल 22का दिनमा जापानी दूतावासको बन्धक सङ्कट चाहिँ 126 दिनमा चाहिँ अन्त्य भएको थियो भनेर स्मरण गरिन्छ। र अन्तिममा सन् 2016 अप्रिल 22का दिन 170 भन्दा बढी मुलुकले चाहिँ जलवायु परिवर्तन सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका थिए र त्यसलाई चाहिँ पेरिस सम्झौता भनेर भन्ने गरिएको छ। यस सम्झौताले चाहिँ वायुमण्डलमा हरितगृह ग्यास उत्सर्जन नियन्त्रण कम गर्न लक्ष्य लिएको थियो र त्यो चाहिँ सम्झौतापछि चाहिँ त्यसको कार्यान्वयनको चाहिँ चरण चाहिँ सन् 2016 को नोभेम्बरबाट सुरु भएको थियो भनेर पनि स्मरण गर्ने गरिन्छ। यिनै प्रसङ्गपछि अब भने कार्यक्रम मर्निङ लाउन्जमा अन्तिम कमर्सियल ब्रेकको पालो।
Morning Lounge.
अन्तिम कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रम मर्निङ लाउन्जमा। तपाईँहरूको साथमा छु आज म अनिल बोगटी। अब भने देश बाहिरको केही प्रसङ्ग र त्यो प्रसङ्गमा सुरुमा चाहिँ पोप फ्रान्सिसको चाहिँ हिजो निधन भएको छ र पोपले चाहिँ कस्तो खालको योगदान गरेका थिए, उनी को हुन् भन्ने एक खालको चर्चा पनि अहिले चलिरहेको छ र त्यसका बारेमा संक्षिप्त जानकारी दिन चाहे। रोमन क्याथोलिक चर्चको आध्यात्मिक नेताको पहिचान बनाएको र त्यही आध्यात्मिक नेताका रूपमा 12 वर्ष बिताएका पोप फ्रान्सिसको चाहिँ 88 वर्षको उमेरमा हिजो उहाँको निधन भयो र इस्टरका अवसरमा गत आइतबार शुभचिन्तकलाई अभिवादन गर्न भ्याटिकन बाहिर व्हिलचेयरमा उपस्थित भएर चाहिँ उहाँले धेरैलाई चकित पार्नु भएको थियो। तर त्यसको 24 घण्टा नबित्दै चाहिँ उहाँको निधन भएको हो र फ्रान्सिसको चाहिँ स्थानीय समयअनुसार हिजो अर्थात् भनौँ सोमबार बिहान 7:35 चाहिँ कासा सान्टा मार्टा भवन स्थित निवासमा चाहिँ निधन भएको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। र उहाँ चाहिँ फोक्सोको निमोनियाका कारण चाहिँ गम्भीर बिरामी रहेको विवरणहरू पनि सञ्चार माध्यमहरूमा उल्लेख गरिएको छ। 5 साता चाहिँ अस्पतालमा बिताएर उहाँ 23 मार्चमा डिस्चार्ज हुनुभएको थियो र उहाँको विगतलाई हेर्ने हो भने चाहिँ पोप फ्रान्सिसको चाहिँ जन्म चाहिँ अर्जेन्टिना पुगेका इटालीका आप्रवासी परिवारमा भएको थियो र उहाँका आमा बाबु चाहिँ फाँसीवादबाट जोगिन पुर्ख्यौली देश इटाली छाडेर भागेका थिए भनेर भनिन्छ। र आमा बाबुका 5 सन्तानमध्ये जेठा उहाँ चाहिँ बाल्यकालमै चाहिँ निमोनियाका कारण गम्भीर बिरामी हुनुभएको थियो र जसका कारण चाहिँ शल्यक्रिया गरेर नै उहाँको फोक्सोको एउटा भाग नै हटाउनु परेको थियो। त्यसपछि चाहिँ पोपले चाहिँ बाँकी जीवनभर सङ्क्रमणको चाहिँ सामना गर्नु परेको थियो भनेर पनि समाचारहरूमा जनाइएको छ। र फ्रान्सिस रोमन क्याथोलिक चर्चको सर्वोच्च पदमा पुग्ने पहिलो ल्याटिन अमेरिकी हुनुहुन्थ्यो। फ्रान्सिस चाहिँ सन् 2013मा पोपमा चयन भएको निर्णयले धेरैलाई चाहिँ आश्चर्यचकित बनाएको थियो। त्यो एउटा नयाँ घटना थियो भनेर पनि भनिन्छ। र उहाँले केही राम्रो कामहरूको सुरुवात चाहिँ त्यो 12 वर्षको अवधिमा चाहिँ पोपका रूपमा चाहिँ 12 वर्षको अवधिमा चाहिँ उहाँले थुप्रै नयाँ र नौलो कामको सुरुवात गर्नुभएको थियो भनेर पनि चर्चा हुने गरेको छ। उहाँले चाहिँ सादा जीवन मन पराउने व्यक्तिको छवि मात्र बनाउनु भएन कि चाहिँ काहीँ यात्रा गर्दा चाहिँ अन्य देशमाहरूमा जाँदाखेरि चाहिँ हवाई यात्रा गर्दा चाहिँ इकोनोमिक क्लासको टिकटमै चाहिँ यात्रा गर्ने, सधैँ चाहिँ पादरीले लगाउने जस्तो कालो गाउन नै लगाउने गर्नुहुन्थ्यो। र उपदेशहरूमा पनि उहाँले चाहिँ सामाजिक समावेशितालाई प्राथमिकता दिने, विपन्न वर्गलाई ध्यान दिन नसक्ने सरकारको कडा आलोचना गर्ने जस्ता कामहरू पनि उहाँले गर्नुभएको र पोपका रूपमा चाहिँ उहाँले इसाई धर्म अन्तर्गतका एङ्ग्लिकन, लुथरन र मेथडिस्टसँग चाहिँ त्यस्ता समूहहरूसँग चाहिँ मिलेर काम गर्नुभएको भन्ने पनि चाहिँ चर्चा हुने गरेको छ। र उहाँले चाहिँ पछिल्लो पटक चाहिँ इजरायल र प्यालेस्टाइनी नेताहरूलाई पनि शान्तिका लागि आह्वान गर्न प्रोत्साहित गरिरहनु भएको विषयलाई पनि उल्लेख गरिएको छ। र राजनीतिक रूपमा भने उहाँले फोकल्यान्डमाथि दावी गर्ने अर्जेन्टिना सरकारको समर्थन गर्नुभएको थियो भनेर अलि नकारात्मक घटनाको रूपमा अथवा नकारात्मक बिम्बको रूपमा पनि लिने गरिन्छ। र स्पेनी भाषा बोल्नुहुन्थ्यो उहाँ र ल्याटिन अमेरिकीका रूपमा उहाँले अमेरिकी सरकारले क्युबामाथि ऐतिहासिक सहमति गर्न चाहेका बेलामा चाहिँ मध्यस्थकर्ताको भूमिका पनि निर्वाह गर्नुभएको थियो। त्यसै गरी उहाँले स्वैच्छिक मरण, मृत्युदण्ड, गर्भपतन, मानव अधिकार र पादरीको ब्रह्मचार्यका विषयमा भने कुनै सम्झौता गर्नु भएन भनेर भनिन्छ। र यौनिकताका आधारमा चर्चले कसैलाई विभेद गर्न नहुने विषयलाई पनि उहाँले चाहिँ त्यसरी चाहिँ अगाडि बढाउनु भएको थियो। र समलिङ्गी जोडीले धर्म सन्तान ग्रहण गर्दा बालबालिका विरुद्ध विभेद हुने उहाँको तर्क रहन्थ्यो। र उहाँले चाहिँ ईश्वरको योजना नष्ट गर्ने प्रयास भन्दै समलिङ्गी बीचको सम्बन्धलाई भने विवाह भन्न अस्वीकार गर्नुभएको थियो भनेर भनिन्छ। र समग्रमा चाहिँ उहाँ पोप फ्रान्सिस चाहिँ विश्वका सबैभन्दा लोकप्रिय सार्वजनिक व्यक्तित्व मध्येका एक हुन् भनेर पनि हेर्ने गरिएको छ। र उहाँ चाहिँ नियमित रूपमा आवाजविहीनहरूको पक्षमा बोलेको, उपभोक्तावाद र व्यक्तिवादको विरोध गरेको अनि अन्यायपूर्ण आर्थिक संरचनाहरू मानव अधिकारको उल्लङ्घन भएकोमा उहाँले जोड दिनुभएको विषयलाई पनि स्मरण गरिएको छ। यिनै प्रसङ्गपछि अब भने कार्यक्रम मर्निङ लाउन्जबाट आजका लागि बिदा लिनुपर्ने बेला भएको छ र कार्यक्रमका लागि सहयोग र संयोजन गर्नुहुने न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।